फेसबुकीहरूले बिगार्दो पनि रहेछ। त्यसले गर्दाखेरि हाम्रो पार्टी ज्यानमारा होइन, हाम्रो पार्टी कहिले पनि कुनै कुराको विध्वंसको उसमा जाने कुराहरू होइन। यदि केपी ओली ज्यानमारा भए, केपी ओली भ्रष्टाचारी भए, अर्को कुरा यहाँ मलाई जोड्न मन लाग्यो, समय झन्डै हर्किसक्यो होला, यता दाई टाउको मात्रै हल्लाउँदै हुनुहुन्छ। केपी ओलीलाई गिरिबन्धु काण्ड पनि लागेको छ नि, कि सुन्नु भएको छैन? भ्रष्टाचार गर्यो भन्छ, अनि के अरे हौ उपाध्यक्षज्यू, अर्को के भन्छ, कम्बोडियामा लगेर पैसा राख्यो, त्यहाँको चाहिँ सञ्चार माध्यममा चाहिँ त्यहाँको कम्पनीमा हाल्यो भन्छ। केपी ओलीसँग न पुलिस छ न राज्यको कुनै शक्तिमा छ। यदि भ्रष्टाचार गरेको हो भने पाता फर्काएर लानु पर्दैन। यो सरकारले के हेरेको? ज्यानमारा गरेको प्रुफ हुने भए केपी ओलीलाई लगेर थुन्नु पर्दैन। गाउँमा जाँदा चाहिँ अहिले केपी ओलीले चाहिँ त्यो 23को के अरे चाहिँ 23-24को घटनामा चाहिँ केपी ओलीको हात छ भन्छ, भ्रष्टाचार गर्यो भन्छ। बिहान मात्रै म यहाँ माथि आइपुग्दा एउटा भाइले हो भ्रष्टाचारी नै हो नि हो भन्यो, केपी ओली भ्रष्टाचारी भन्यो, मलाई त नमिठो लाग्यो। अब झोक चल्यो भन्नु भएन। केपी ओली यदि भ्रष्टाचारी हो भने अहिले किन पक्रेर लाँदैन भाइ? केपी ओलीसँग अहिले पुलिस पनि छैन, युवा सङ्घ नेपालले उसलाई सेक्युरिटी दिइराखेको छ। त्यति बेला भ्रष्टाचार गरेको प्रमाण थियो भने लानु पर्दैन, ज्यान मारेको थियो भने थुन्नु पर्दैन। तर यही सरकारको आयोग आज केपी ओलीलाई थुन्छ।